हिजो दिनभरि पानी परेको थियो भने आज अफसाइड लिएका छन् रेफ्री। आजको मूल रेफ्रीमा रहेका छन् सरोज डङ्गोल, निकै अनुभवी रेफ्रीको रूपमा पनि चिरपरिचित हुनुहुन्छ। देखिरहेका छौँ। मिठो थियो अहिले पास है। टोखा नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको यो पवित्र भूमि इन्द्रायणी निकै रस्साकसी भइरहेको छ। थ्रो पाएको छ फुलबारी। राम्रो पास थियो। अनिल जाने गाउँका खेलाडी अनिल अधिकारी। अनिल, ए अनिल, ठिक छ हैन? कहाँ भ्याउँदा क्लियर भएको छ बल। मिसिङ भयो। गरिरहेका छन् फुलबारीका खेलाडीहरू। निको
सही हाने अहिले।
राम्रो प्रयास थियो आदरणीय दर्शक महानुभावहरू।
नाइस हाने, नाइस ह्यान्डलिङ।
टोखा नगरपालिका वडा नम्बर 1 को सहयोगमा र चापाबो टोल विकास समितिद्वारा आयोजना भइरहेको खेलमा अहिले रस्साकसी भइरहेको छ। ओ
रहेका छन् साबिक 4 र 2। यहाँनिर गोल गर्नको लागि निरन्तर प्रयास जारी छ, तर कुनै टिम गोल रहित छन् यति बेला।
कस्तो मिस चान्स मिस गरेर
गेम भनेको कसको त आज?
आज नेपछि फुल के अरे बिडारी गाउँ र
क्या बजाइदियो हो र? खै होला कसैलाई
लाम्छानी गाउँको मान्छे अनि कहाँ बिडारी गाउँ।
क्लियर गरिदियो है।
ट्याकल गर्दै है। यो फुच्चे खतरा रहेछ। टोखा नगरपालिका वडा नम्बर 1 को सहयोगमा चापाबोट टोल सुधार समितिद्वारा आयोजना गरिएको टोल स्तरीय फुटबल प्रतियोगिताको आज दोस्रो दिन अहिले खेल भइरहेको छ। फुलबारी युवा समूह र जाने गाउँ बीच भइरहेको यो खेल निकै प्रतिस्पर्धा भइरहेको छ र अहिलेसम्म एक गोल पनि भएको छैन। रेफ्री सरोज डङ्गोल यही टोखा निवासी हुनुहुन्छ। धेरै ठुल्ठुला खेलहरू खेलाइसक्नु भएको छ। हुइसलसँगै पहिलो हाफ सकिएको छ। फेरि पनि हामी टोखा नगरपालिका वडा नम्बर 3 मा अवस्थितमा रहेको यो भूतखेल ग्राउन्डमा भइरहेको फुटबल टोखा नगरपालिका वडा नम्बर 1 को सहयोग र चापाबोट टोल विकास समितिद्वारा आयोजना भइरहेको टोल स्तरीय फुटबल प्रतियोगिताको आज दोस्रो दिनको पहिलो फाइनल खेलमा भइरहेको छ। अहिले जानिया गाउँ र फुलबारी बीच भइरहेको खेल बराबरीमा अड्किएको छ। हिजोको महामारी वर्षाका कारणले देशैभरि विभिन्न ठाउँमा धेरै घटनाहरू घटे। म त्यसको घटनाको सम्पूर्ण घटनालाई मध्यनजर गर्दै मृत आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। यो पवित्र भूमि टोखा धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक हिसाबले पनि अब्बल मानिने टोखामा अहिले भइरहेको यो फुटबलको गेम भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म एक गोल पनि भएको छैन। रस्सा फ्री किक पाएको छ फुलबारीले फ्री किक पाएको छ। हेरिरहेका छौँ, फुलबारीले फ्री किक पाएको छ। फुलबारीको गोलकीले खेलाइरहेका छन्, देखिरहेका छौँ हामीले। निकै चलाक।
कोना कर्नर पाएको छ, कर्नर पाएको छ अहिले फुलबारी। निकै चानस थियो। फुलबारी युवा क्लबका समर्थकहरू हामीले देखिरहेका छौँ। खेलाडी तथा शुभचिन्तकहरूले खेल रोमाञ्चको रूपमा खेलिरहेका छन्, हामीले देखिरहेका छौँ। थ्रो भएको छ। हामी देखिरहेका छौँ खेलाडी समर्थकहरू आज खेलको दोस्रो दिन।
पछाडि आऊ, पछाडि आऊ। आइज आइज विकासे पछाडि आइज आइज।
आदरणीय दर्शक महानुभावहरू, टोखा नगरपालिका वडा नम्बर 1 को आयोजनामा र सहयोगमा सञ्चालन हुन गइरहेको चापाबोट टोल सुधार समितिद्वारा आयोजना गरिएको यो टोल स्तरीय फुटबल खेलको आज तेस्रो गेम दोस्रो दिनमा भइरहेको छ। जान्ने गाउँ र फुलबारी बीच भइरहेको खेलमा जान्ने गाउँले एक गोल गर्दै आफ्नो विजय यात्रा सुरु गरिसकेको छ भने अहिले जान्ने गाउँको तर्फबाट 7 नम्बर खेलाडीले गोल गरेर आफ्नो टिमलाई अगाडि बढाएका छन्। चापाबोट टोल सुधार समिति अथवा टोल विकास समितिले समाजमा भएका यस्ता कुराहरूलाई अगाडि लानको लागि विकास निर्माणका साथै युवाहरूलाई प्रेरित गर्नको लागि फुटबल खेलको पनि आयोजना गरिरहेको कुरा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। एउटा युवा समूहबाट खेलाइएको र एउटा युवा समूहले आयोजना गरेको खेलको आज हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, निकै रस्साकसीको बिचमा रहेको हामीले देखिरहेका छौँ। चापाबोट टोल विकास संस्थाद्वारा आयोजना गरिएको यो एक दिवसीय फुटबल प्रतियोगिताको आज दोस्रो दिन झम्काझम्की भइरहेको छ। फल लिएका छन् रेफ्री। यसको स्तर उन्नति अझसम्म गर्न सकेको छैन। यहाँको स्ट्रक्चर हेर्दाखेरि यो चौर अहिलेदेखिको मात्र चौर होइन, यो धेरै पहिलादेखिको चौर हो। आदरणीय दर्शक महानुभावहरू, थ्रो भएको छ। आयुष फुलबारीका आयुषले गरिरहेका छन् भने इजी फ्री किक पाएका छन्। रेफ्री सरोज डङ्गोल निकै अनुभवी रेफ्री हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा खेलाइसक्नुभएका। सागर डङ्गोल कप्तान पनि हुनुहुन्छ। उहाँ फुलबारी क्लबबाट हुनुहुन्छ भने उहाँले फ्री किक प्रहार गर्दै हुनुहुन्छ। हामी हेरौँ, वडा नम्बर 1 फुलबारीको लागि एक गोल गर्नै पर्छ भने निकै राम्रो प्रयास थियो। हामी देखिरहेका छौँ हाम्रो वडा नम्बर 1 का खेलाडीहरू पनि आएका छन्, दर्शकहरू पनि देखिरहेका छौँ। सायद खेलको अहिले समय सकिन लागिसकेको होला। म्यानेजर हुन्छ आज त्यस्तो खालको भिडियो क्या सकिसकेको छ। रेफ्री सरोज डङ्गालको विसलसँगै यो खेल सकिएको छ भने एक गोलले जानिया गाउँ अगाडि रही विजय प्राप्त गरेको छ। सबैलाई शुभकामना।
यस
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई बालकुमारी मुभी हाउसमा हार्दिक स्वागत गर्दछु। यतिखेर म आइसकेको छु टोखाको एकदमै चिरपरिचित फुटबल मैदान, भूतखेल मैदानको रूपमा पनि यो चिरपरिचित छ। सम्भवतः उत्तर भेगको सबभन्दा ठुलो यो खेल मैदानको रूपमा पनि लिन सकिन्छ। आज सम्पन्न हुन गइरहेको यो फुटबल खेल टोखा नगरपालिका वडा नम्बर 1 ले आयोजना गरेको छ भने यसको सम्पूर्ण जिम्मेवारी चाहिँ चापाबोट टोल विकास समितिले गरेको छ। यसैबीच भर्खरै मात्र सम्पन्न खेलको विजेता त्यो टिमको टिम म्यानेजरसँग म कुरा गर्न गइरहेको छु, जानिया गाउँको उद्धव अधिकारी दाईसँग। दाईलाई स्वागत छ।
हजुर नमस्कार।
यो जुन आज यो जुन फुटबलहरू गरिरहेको छ नि वडाले, यो कसरी यो परिकल्पना भयो र आज पनि तपाईँहरूले खेल खेलिरहनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, टोखा नगरपालिका वार्ड नम्बर 1 चाहिँ अति नै प्राकृतिक तथा सांस्कृतिक हिसाबले एकदम रमणीय छ र यहाँ चाहिँ हामीले हाम्रो प्राकृतिक सौन्दर्य सँगसँगै खेललाई पनि अगाडि बढाउनको लागि चाहिँ हामीले वडा मार्फत नगरपालिकामा भन्यौँ र वडाले पनि होइन हाम्रो यो टोखा झोरमा चाहिँ एउटा युवाहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ र फुटबलमा चाहिँ एउटा गेमबाट नै युवाहरूलाई आत्मनिर्भर गराउनुपर्छ र दिगो विकासको लागि र शारीरिक तन्दुरुस्तीको लागि पनि खेलबाट केही विकास हुन्छ भनेर चाहिँ जसरी टोखा नगरपालिका वार्ड नम्बर 1 ले चाहिँ आयोजना गर्नलाई हौसला प्रदान गरौँ, त्यसै गरी चापाबोट टोल विकास संस्थाले चाहिँ टोल स्तरीय आयोजना सञ्चालन गरेर आज हामीले दोस्रो दिनको हामीले कार्यक्रम गर्दैछौँ। यो बिचमा चाहिँ साबिक झोरमाङकाल गाविस पहिलाको वडा नम्बर 4 ए र झोरमाङकाल गाविस 2 फुलबारी बिच चाहिँ हाम्रो प्रतिस्पर्धा भएको थियो। यो प्रतिस्पर्धामा अहिलेका भर्खरका जल्लाबल्ला युवाहरूले चाहिँ एकदम प्रतिस्पर्धा गरेका थिए र यसमा चाहिँ भर्खर 25 ननागेका युवाहरूलाई चाहिँ हामीले फिल्डमा उतारेका छौँ। दुवै तर्फबाट एकदम राम्रो खेल भएको थियो र खेल हुँदाहुँदै खेलमा पनि हारजित भन्ने हुन्छ नै, त्यो हिसाबले चाहिँ हाम्रो केटाहरू अलिकति तन्दुरुस्ती थियो र गेममा पनि सेकेन्ड हाफमा एकदम राम्रो कम्युनिकेसन मिलाएर चाहिँ गोल गर्न सफल भयो र हाम्रो जानिया गाउँ 4 बी चाहिँ आज जित्न सफल भएको छ।
जस्तो यो जुन अहिलेको जनप्रतिनिधि आइसकेपछि टोखा नगरपालिका वडा नम्बर 1 झोरलाई चाहिँ एउटा खेल मैत्री पनि बनाउनुपर्छ र खेलकुदको लागि पनि यो बजेट छुट्याएर युवाहरूलाई एकबद्ध रूपमा लानुपर्छ भन्ने कुरा पनि हो।
हजुर, त्यो पनि हो। हाम्रो टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीज्यू उहाँले दुईपल्ट जित्नुभयो र उहाँले पहिलादेखि नै खेललाई युवाहरूलाई पनि सँगसँगै अगाडि लानुपर्छ भन्ने किसिमले चाहिँ यो फुटबल मात्रै होइन अन्य खेलहरूमा पनि युवाहरूलाई आकर्षण गर्दै र खेललाई अगाडि बढाउँदै लैजानु भएको छ। र अहिले आउनुभएको जनप्रतिनिधि हाम्रो ओडाको रमेश कुमार लामिछानेज्यूले पनि उहाँ नि सम्भवतः युवा जस्तै हुनुहुन्छ र उहाँले पनि खेललाई चाहिँ अगाडि बढाउनुपर्छ, युवाहरूलाई आउनुपर्छ भनेर उहाँले पनि अलिकति पहल गर्नुभएको भएर चापाबोट युवा क्लबले यो टोल विकास संस्थाले चाहिँ यसलाई खेलाउन चाहिँ सफल भयो।
जस्तो हामीले अब यो खेल खेलाइरहँदाखेरि खेल्ने मात्र होइन कि एउटा टोखा नगरपालिका वडा नम्बर 1मा चाहिँ एउटा उत्कृष्ट खेलाडी चाहिँ जन्माउने, उत्कृष्ट खेलाडीको मूल्याङ्कन गर्ने पनि कोही यसले धेरै कुरो मद्दत गर्छ कि के गर्छ?
त्यो मात्रै नभएर हाम्रो टोखा नगरपालिका वडा नम्बर 1 झोरमा रहेका विभिन्न टोलहरूमा रहेका नागरिक स्थायी बसोबास गर्ने बासिन्दाहरूबिच एउटा सुमधुर सम्बन्ध प्रगाढ गर्नको लागि पनि हामीले यो खेल खेलाएका छौँ र मान्छेमा एउटा खेल खेलौँ निरोगी बन्यौँ भन्ने भावनाका साथ हामीले यो खेल पनि खेलाएका छौँ। र अरू कुरो त त्यस्तै हो, आत्मीयता चाहिँ प्रगाढ गर्नु पर्यो, तब मात्रै हाम्रो झोरलाई चाहिँ उन्नति र विकासमा लान सकिन्छ। विकासको सँगसँगै खेललाई पनि अगाडि बढाउनको लागि चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरिएको हो।
जस्तो एउटा समृद्ध टोखा नगरपालिका वडा नम्बर 1 बनाउनको लागि यो फुटबल पनि निकै ठुलो भूमिका निर्वाह गर्छ तपाईँले भने जस्तै गरी।
अवश्य, किन भन्दा यसमा चाहिँ युवाहरूको जोस जाँगर अलिकति बढी नै छ र युवाहरूलाई साथ लिएर हामीले काम गर्न सक्यौँ भने टोखा नगरपालिका वडा नम्बर 1 झोरलाई चाहिँ हामीले समृद्धिको बाटोतर्फ लम्काउन पनि यसले एउटा बाटो चाहिँ कोर्छ।
हस् त, धन्यवाद। यतिन्जेल म कुरा गरेको थिएँ समाजसेवी एवं फुटबल टिमको म्यानेजरसँग कुरा गरेको छु।
हस्, धन्यवाद।
भर्खर मात्रै हामीले कुरा गरेको छौँ। साँच्ची नै दर्शकवृन्द, खेलले एउटा परिवर्तन गराउँछ, खेलले एउटा चाहिँ जिउने आधार बनाउँछ, खेलले सम्बन्ध विस्तार गर्छ भने जस्तै हामी अहिले अर्को गेममा पनि हामी तपाईँहरूसँगै कुराकानी गरेर लिएर आउनेछौँ। त्यतिन्जेल हामीलाई बिदा दिनुहोला। हेर्दै गर्नुहोला बालकुमारी मुभी हाउसको युट्युब च्यानल। कमेन्ट र सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीले यो टोखा नगरपालिकाको योभन्दा अगाडिको गेम पनि हामीले तपाईँहरूलाई हाम्रो युट्युब च्यानल मार्फत देखाएका थियौँ भने हामी फेरि पनि जोड्नेछौँ तपाईँलाई फुटबलतर्फ।